Hi friend, welcome back to my new video. हजुरहरूलाई 600 रुपियाँ देखाएर के गरिरहेको छु सोचिरहनु भएको छ होला हैन। आजको भिडियो एकदमै धेरै स्पेसियल। म 600 रुपियाँ बोकेर आज सब्जी किन्न जाँदैछु र आजको कन्डिसनमा 600 रुपियाँको सब्जी कति आउँछ भनेर चाहिँ म लागेँ सोमबारे हटियातिर है। र अहिले बाटो खनेर यस्तो सिटीले हल्लाइदिन्छ नि, त्यो कुरै छोडिदिनुहोस् है। अनि अहिले चाहिँ यो फेरि जेएनजीहरूको आन्दोलनले सबै यो ट्राफिक लाइटहरू पनि सबै फुटाएर केही छैन। अनि ट्राफिक पनि यस्तो झ्याउ लाग्दो, यस्तो यति ठाउँ हिँड्दै यति धेरै फसिन्छ कि त्यो कुरै छोडिदिनुहोस् ट्राफिक है। के होइन, म हटिया स्पेसली आउन चाहिँ मन लाग्दैन होइन, तर रिजन एउटै हुन्छ, कुनै नयाँ सब्जीहरू भेटिन्छ कि भनेर मात्रै म आउँछु है। र मलाई फर्स्टमा मेरो बेस्ट अहिलेको सिजनको यो मटर कोसा लिएँ होइन। अनि त्यस पछाडि यहाँ नै धनियाँ पत्ता 10 रुपियाँको अरे। त्यही भएर मलाई चाहिँ नि के भन्छ सब्जी रोप्नै मन लाग्दैन। अब रोपेको बेलामा 10 रुपियाँमा यत्रो आउँछ भने त्यो मेहनत गर्नु किन, त्यो मेहनत बिउले त ए हैरान कति पुरै खाइन्छ होला, फल चाहिँ फेरि यति थोरै। सो मलाई एकदमै मन पर्दैन। अनि मैले चाहिँ सब्जी किनेर घरतिर फर्केँ होइन। फेरि यति छिटो घर किन फर्केको भने मलाई फोन आयो, ए अर्जेन्ट काम पऱ्यो भनेर। सो म चाहिँ सब्जी राम्रोसँग किन्न नपाई हतार हतार किनेर घर फर्किँदैछु है। र के के किनेको छु, के के गरेको छु अनि कति पैसाले चाहिँ सब्जी किनेको छु भनेर म सबै देखाउने नै छु हजुरहरूलाई होइन। र आज बचेको पैसा गेस गर्नेहरूलाई पनि प्राइस पनि राखेको छु।
अलि ए आन्छु, आइज आइज। बिस्तारै बिस्तारै बिस्तारै। ल ल ल, कुदेको यिनीहरू हान्छ अहिले गाडीले। अनि थप्पा मेरो मिकी चाहिँ माथिबाट हेर्दैछ। उयो बाइक भएको ठाउँमा रोकिदिनु ल मलाई, यहीँ रोकिदिनु ल।
ल फाइनल्ली मैले चाहिँ सब्जीहरू चाहिँ डाइनिङमा राखेर रेडी गरेको छु है। फर्स्टमा चाहिँ म यो कोबीको प्राइस भन्दैछु, 50 रुपियाँ केजी थियो र मैले यहाँ 1 किलो लिएर आएको छु। यो फर्सी पनि 50 रुपियाँ केजीको। अनि अर्को टमाटर 60 रुपियाँ किलो थियो। यो धनियाँ 10 रुपियाँ, 10 रुपियाँको धनियाँ हो, यत्रो ठुलो छ होइन, 10 रुपियाँको अन्ली। त्यस पछाडि छ यो कोबीकै भइहाल्यो होइन। अनि यो कोबी मलाई मनपर्छ, यो अलि फ्यारेर परेको होइन, यो पनि 50। र यो साग 10 रुपियाँमा लास्ट टाइम भयो अरे, उहाँको चाहिँ घर जानुपर्ने भयो अरे, त्यसले गर्दा मेरो जस्तै भएछ। अनि 10 रुपियाँमा सबै लानु भन्नुभयो र मैले 10 रुपियाँको साग यति धेरै लिएर आएँ, त्यही भएर म सब्जी रोप्दिनँ है। अनि यो मटर कोसा कसरी किलो थियो, 60 रुपियाँ। मटर कोसा 60 कि 70 यस्तै कति थियो। र मसँग यति पैसा बचेको छ, यो काउन्ट जसले सही मिलाउँछ उहाँलाई यो पैसै बराबरको गिफ्ट या प्राइजै हुन्छ, अब के हुन्छ होइन, पैसै पो हुन्छ कि, त्यो चाहिँ भिडियोमा कमेन्ट गरेपछि लकी ड्रबाट पाउनुहुनेछ है।
हजुरहरूले भनिदिनु होइन, यो सब्जी किनेर उब्रेको पैसालाई केमा लगानी गर्दा ठिक हुन्छ है, केमा लगानी गरौँ, यसले सेयर मार्केटमा लगानी गरौँ, आइपिओ गरौँ, अरू के के गरौँ है। हजुरहरू कमेन्ट गरिदिनुहोस् कति छ, काउन्ट पनि गर्नुहोस्, काउन्ट गरेर मिलाउनेलाई प्राइस पनि छ है। यसो काउन्ट गर्नुहोस्।
अब चाहिँ फ्रेन्ड म आएँ साँझबत्ती बाल्नको लागि। अहिले चाहिँ 7 बज्न लागिसकेको थियो र साँझबत्ती पनि बालिसकेँ।
आजको भिडियो यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो है, राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है। Bye bye, good night. पछाडि पुरै राति भइसकेको छ नि त, सो गुड नाइट है।